परीक्षा नियन्त्रण कार्यालयले असार 11 गते एउटा सूचना निकालेको छ। यो सूचनामा चाहिँ तपाईहरुले अब यो 2081 सालमा दिनुभएको यो माध्यमिक शिक्षा परीक्षा एसईई को रिजल्ट कसरी हेर्ने त सजिलोसँग भनेर यहाँ सूचना निकालिएको छ। अब यो सूचना अनुसार तपाईहरुले एसएमएस पठाएर पनि हेर्न सक्नुहुन्छ, त्यसैगरी वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। वेबसाइटबाट हेर्दा चाहिँ कुन विषयमा कति अङ्क आयो ठ्याक्कै तपाईहरुको त्यहाँ सबै देखिन्छ, अथवा कति जिपिए आयो भनेर त्यहाँ तपाईहरुले भेटाउन सक्नुहुन्छ। एसएमएसबाट चाहिँ तपाईहरुको अब यो होल टोटलमा देखाउँछ। त्यो भएर सबैभन्दा सजिलो र सहज छिटो हुने चाहिँ तपाईहरुको लागि यो वेबसाइट नै हो मेरो विचारमा चाहिँ। अब वेबसाइटमा पनि तपाईहरुले यो 3 नम्बरको नेपाल टेलिकमको यो www.se.ntc.net.np यो क्लिक गर्नुहोला गुगलमा गएर, मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा एउटै हो प्रक्रिया। यो क्लिक गरिसकेपछि ठ्याक्कै त्यहाँनिर तपाईहरुको त्यो एसईई को सिम्बल नम्बर, त्यसै गरी तपाईहरुको जन्म मिति त्यहाँ हाल्ने विभिन्न अप्सनहरू आउँछ र त्यो हालिसकेपछि तपाईहरुले चाहिँ आफ्नो कुन सब्जेक्टमा कति जिपिए आयो भन्ने विषयमा र ओभरअल होल टोटलमा कति आयो भन्ने विषयमा त्यहाँनिर चाहिँ तपाईहरुले एउटा मार्कसिट जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईहरु अब यो रिजल्ट हेर्न लाग्नु भएको छ, हेर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा सजिलो र राम्रो चाहिँ यो 3 नम्बर नेपाल टेलिकमको अहिले मैले भने यहाँ देखिरहनु पनि भएको छ। यसलाई चाहिँ तपाईहरुले गुगलमा गएर सर्च गर्नुभयो भने ठ्याक्कै तपाईहरुको आउँछ। मोबाइलमा चाहिँ गुगल क्रोम अथवा मोजिला फायरफक्स भन्ने हुन्छ। ल्यापटप अथवा कम्प्युटरमा पनि तपाईहरुको मोजिला फायरफक्स त्यसै गरी गुगल क्रोम हुन्छ। त्यहाँनिर गएर चाहिँ तपाईहरुले गुगलमा गएर यो सर्च गर्नुपर्छ। यति गर्नुभयो भने चाहिँ तपाईहरुको मोबाइलमै, ल्यापटपमा अथवा कम्प्युटरमा तपाईहरुले सजिलोसँग देख्न सक्नुहुन्छ। र तपाईहरुको जे जस्तो रिजल्ट आयो आउँदैछ तपाईहरु सबैजनालाई चाहिँ जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको तर्फबाट हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यस युट्युब च्यानलबाट तपाईहरुले विभिन्न जबसँग सम्बन्धित, त्यसै गरी प्लस टू ब्याचलरका चाहिँ विभिन्न नोटिसहरू, सूचनाहरू, सिटिभिटीसँग सम्बन्धित सूचनाहरू लगायत गभर्मेन्ट र प्राइभेट जबहरूसँग सम्बन्धित सूचनाहरू, जानकारीहरू चाहिँ भिडियो मार्फत तपाईहरुले पाउन सक्नुहुनेछ। अब तपाईहरु पक्कै पनि एसईई दिइसकेपछि प्लस टू पढ्नुहुन्छ होला, ब्याचलर पढ्नुहुन्छ, तपाईहरुलाई जबको पनि आवश्यक पर्छ। त्यो अवस्थामा तपाईहरुलाई यस युट्युब च्यानलले धेरै नै सहयोग गर्छ, मद्दत गर्छ। र त्यसको लागि तपाईहरुले युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला। र यसभन्दा अगाडि विभिन्न महत्त्वपूर्ण भिडियोहरू अपलोड भइसकेका छन्, तपाईहरुले ती भिडियोहरू पनि युट्युब च्यानलभित्र गएर एकचोटि हेर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।